उहाँ भाइ सन्तोष परियारलाई सम्मान र पुरस्कारको लागि म अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। सन्तोष परियार अनि उक्त सम्मान र प्रमाणपत्र वितरण गरिदिन हुन यस कार्यक्रमका प्रमुख अतिथि र क्याइसिङ गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व आदरणीय नेता लोकेन्द्र बहादुर शाहीज्यूबाट वितरण हुँदैछ। सम्पूर्ण यहाँ उपस्थित रहनुभएका महानुभावहरूले ताली बजाएर स्वागत गर्नुहोला। ताली बजाएर सहयोग गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी उत्कृष्ट काम गर्ने र उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीलाई हाम्रा क्याइसिङ गाउँपालिका अध्यक्ष आदरणीय व्यक्तित्व र यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व लोकेन्द्र बहादुर शाहीज्यूबाट चाहिँ सम्मान र प्रमाणपत्र वितरण हुँदैछ। अनि त्यसै गरी
यता हेर्नु त, यता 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 हेर्नु।
3.84 जिपी ल्याएर सन्तोष परियार भाइ श्रेष्ठ प्रथममा पार्न सफल छात्रातर्फ बहिनी हुनुहुन्छ विपना राणा, श्री सरस्वती मावि राणा गाउँ डोटी, जसको जिपिए रहेको छ 3.48, 3.48 अनि पुरस्कार राशि रहेको छ 8000। विपना राणा बहिनीलाई म अगाडि आइदिन र पुरस्कार स्वरूप पुरस्कार लिइदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। उक्त पुरस्कार वितरण यस कार्यक्रमका प्रमुख अतिथि क्याइसिङ गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व ज्यूबाट वितरण भइरहेको छ। जुन हुनुहुन्छ विपना राणा, कक्षा 8मा छात्रातर्फ प्रथम विपना राणा, जसको जिपिए रहेको छ 3.48 अनि पुरस्कार राशि रहेको छ 8000, जुन 17वटा विद्यालयमा र 400 विद्यार्थीको दाँजोमा आफूलाई अब्बल विद्यार्थी मा चाहिँ राख्न सफल हुनुभएको छ विपना राणा बहिनी। अनि यसको नियमअनुसार कर कट्टी हुने कुरा पनि मैले यहाँबाट जानकारी गराउन चाहन्छु। अनि त्यसै गरी अनि 2081मा कक्षा 10मा, 2081मा कक्षा 10मा 10वटा विद्यालयमा आफूलाई अब्बल विद्यार्थीको दर्जामा उभ्याउन सफल श्री सरस्वती मावि राणा गाउँका तिलक राणा भाइ प्रथम हुनुभएको छ 3.7 जिपिए ल्याएर, जसको पुरस्कार राशि रहेको छ 10,000 रहेको छ। नियमअनुसार कर कट्टी हुनेछ तिलक राणा भाइ। अनि त्यसै गरी कक्षा 10को 2081 तर्फ छात्रातर्फ सबैभन्दा बढी जिपिए ल्याएर 3.16 जिपिए ल्याएर श्री मुनाल मण्डल महाविकी उजली कुमारी बमज्यूले पनि 10,000 पुरस्कार प्राप्त गर्नुभएको छ। प्रमाणपत्र सहित 10,000 पुरस्कार प्राप्त गर्नुभएको छ। मुनाल मण्डल महाविकी उजली कुमारी बम बहिनीलाई पनि धेरै धेरै बधाई र धन्यवाद दिन चाहन्छु। अनि उजली कुमारी बम यहाँ हुनुहुन्न भने नजिकको आफन्त या विद्यालय उजली कुमारी बम बहिनी श्री मुनाल माण्डव महावि प्रथम हुनुभएको छ 3.1 ल्याएर। 2080 सालमा जिल्लामै एसीमा उत्कृष्ट नतिजा ल्याउने श्री झिमे मालिका महाविकी निशा बोगटी बहिनीले 3 कर कट्टी हुने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। र निशा बोगटी बहिनी जिल्लामै प्रथम स्थान हासिल ओगट्न सफल भएकी छिन्। 2080मा निशा बोगटी श्री झिमे मालिका माध्यमिक विद्यालय 3.53 जिपिए ल्याएर 15,000 पुरस्कार सहित निशा बहिनी, निशा बोगटी बहिनीको कुनै आफन्त हुनुहुन्छ या विद्यालयका कुनै प्रतिनिधिज्यू हुनुहुन्छ भने, नभए यसै वडाका वडा अध्यक्षज्यू पनि निशा बोगटी बहिनीको पुरस्कार लिन सक्नुहुनेछ। यति बेला प्रमुख अतिथिज्यूबाट सिकाइ प्रक्रियामा उत्कृष्ट, सिकाइ उपलब्धिमा उत्कृष्ट पार्न मेधावी विद्यार्थीहरूलाई पुरस्कार वितरणको कार्यक्रम भइरहेको छ। अब हामी कक्षा 12 तर्फ 3.45 जिपिए ल्याएर आफूलाई उत्कृष्ट बनाउन सफल हुनुभएको छ। पालिका स्तरमा 5वटा विद्यालयमा पुरस्कार राशि रहेको छ 12,000।
यति बेला रुहिल रोकाया ज्यूलाई चाहिँ पुरस्कार वितरण भइरहेको छ। अनि त्यसै गरी 5वटा विद्यालयमा कक्षा 12मा छात्रतर्फ 2081मा आफूलाई अब्बल विद्यार्थीमा स्थापित गर्न सफल सरस्वती महावी राणा गाउँ डोटीकी सौरभी राणा बहिनीलाई पुरस्कारको लागि म अगाडि बोलाउन चाहन्छु, जसले 3.34 जिपिए ल्याएर 12,000 पुरस्कार जित्न सफल हुनुभएको छ। सौरभी राणा, श्री सरस्वती महावी राणा गाउँ डोटी। यसै गरी पालिका स्तरमा र जिल्ला स्तरमा सिका उपलब्धिमा आफूलाई उत्कृष्ट विद्यार्थीको दर्जा ल्याउन सफल भएका विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान, पुरस्कार र प्रमाणपत्र सहित यति बेला वितरण गर्दै हुनुहुन्थ्यो। यस कार्यक्रमका प्रमुख अतिथि र केआइसिङ गाउँपालिकाका आदरणीय अध्यक्ष लोकेन्द्र बहादुर शाहीज्यू।
खाम निकाल, खाम निकाल सौरभ।